Praise the Lord. The Lord
Praise the Lord. जय मसीह सबैजनालाई।
Jai Masih. Wonderful to be together. Are we all happy and excited to start a new lesson?
अनि खुसी लागेको छ, हामी फेरि पनि धेरैजना हामी जम्मा हुन सकेका छौँ। अनि मलाई एकदम अत्यन्त उत्साहित छु। आज हामी नयाँ विषयमा हामी कुराकानीहरू गर्नेछौँ।
And we've been studying migration, then we went on to engineering details.
अनि हामीले चाहिँ माइग्रेसनको बारेमा हेऱ्यौँ, त्यसपछि आएर इन्जिनियरिङ डिटेल्सको बारेमा हेऱ्यौँ।
And today we are starting a lesson called Apostolic People.
अनि आज चाहिँ हामी प्रेरित मानिसहरू भन्ने विषयमा चाहिँ सुरुवात गर्दैछौँ।
So Sandesh, it looks like you're wearing glasses that I haven't seen before. Is that new?
Yes, yes. Today onward, I am wearing my new glass because I had a little problem while reading the Bible. Looking the screen and reading the Bible, there was problem. Then I tested, so I need little power.
So just translate what I asked you and what you responded with.
Okay, सन्देशले चाहिँ आज चाहिँ भनेदेखि मैले कहिले पनि देखेको थिएन यसरी चस्मा लगाएको, तर आज चाहिँ भनेदेखि नयाँ चस्मा लगाएको मैले देखेको थिएँ भन्नुहुन्छ।
So I think it's significant, even prophetic, that Sandesh has brand new glasses because the third lesson is all about sight.
अनि यो चाहिँ भनेदेखि एक प्रकारको यो अगमबाडी जस्तै कुरो, एउटा चिन्ह जस्तै हो जुन चाहिँ हामी नयाँ तेस्रो कुरो चाहिँ हामी नयाँ होइन एपोस्टोलिक मानिसको बारेमा हेर्दैछौँ। अनि यो चाहिँ एक प्रकारको हाम्रो लागि पनि नयाँ कुरो हो, यसले एउटा सन्देश दिइरहेको छ भन्ने कुरो भन्नुहुन्छ।
If you think Sandesh looks handsome in his new glasses, please give a thumbs up.
यदि सन्देशलाई राम्रो देखेको छ भनेदेखि ग्लासमा प्लिज गरेर थम्सअप दिनुहोस् होला भन्नुहुन्छ। Thank you.
Everybody thinks you look very handsome, Sandesh.
सबैजना सोध्नुहुन्छ उहाँ ह्यान्डसमै देख्नुहुन्छ।
So I trust everybody has the lesson. You have the questions and the answers already. Is that correct?
अनि मलाई विश्वास छ तपाईँहरूलाई चाहिँ जतिको कुराहरूमा क्वेसन एन्सर गर्नुपर्ने कुराहरू छ, अर्थात् यो विषयहरूको बारेमा तपाईँहरू तयारी हुनुहुन्छ होला भनेर।
And if anybody needs it, please make contact with Gyan and he will let you have it.
अनि तपाईँले अब यो अपोस्टोलिक मानिसहरूको बारेमा, प्रेरित मानिसहरूको बारेमा पनि अब त्यो पेपर भनौँ न, त्यो चाहियो भनेदेखि ज्ञानसँग सम्पर्क गर्नुहोला, उहाँले उपलब्ध गराउनुहुन्छ तपाईँलाई।
So our text for apostolic people is John chapter 9.
अनि आजको हाम्रो चाहिँ अध्याय चाहिँ भनेदेखि यूहन्ना 9 अध्यायबाट छ, जुन चाहिँ भनेदेखि प्रेरित मानिसहरूको बारेमा।
It is about a man who was born blind.
अनि यो त्यो मानिसको बारेमा हो जो चाहिँ भनेदेखि जन्मजातै अन्धा थियो।
His blindness gave him no choice but to be a beggar.
उहाँ त्यो अन्धोपनले चाहिँ भनेदेखि कुनै पनि उसलाई चाहिँ एउटा बाटोहरू दिएको थिएन, ताकि उहाँलाई चाहिँ जसको कारणले चाहिँ एउटा माग्ने बनाएको थियो।
He meets with Jesus. Jesus spits in the ground and mixes the saliva and the clay together.
अनि जब उसले चाहिँ येशूलाई भेट्दछ, अनि येशूले चाहिँ भनेदेखि भुइँतिर थुक्नुहुन्छ र अनि उसले त्यो आफ्नो थुक अथवा र्याल मिलाएर चाहिँ भनेदेखि उसको आँखामा लगाइदिन्छ।
He then puts the mixture of the sand and the saliva, which makes clay. He rubs it into his eyes.
अनि त्यो थुक चाहिँ भनेदेखि त्यो बलुवा र अथवा माटोमा मिसाएर अनि उसले चाहिँ त्यसलाई एक ठाउँ मिलाएर चाहिँ भनेदेखि अनि उसको आँखामा दलिदिन्छ, लगाइदिन्छ।
And Jesus tells him to go to a location called Siloam and wash his eyes.
अनि येशूले चाहिँ भन्नुहुन्छ, त्यो एउटा निश्चित ठाउँ छ, त्यो चाहिँ भनेदेखि सिलोआम भन्ने एउटा तलाउ छ, त्यहाँ जाऊ र तिमीले तिम्रो आँखालाई धोऊ भन्नुहुन्छ।
And after the man washes, he is able to see.
अनि जब त्यो अन्धोले आफ्नो आँखा धोयो त्यसपछि ऊ देख्न सक्ने भयो।
And we see the transformation in the life of the man that comes after his eyes are opened.
अनि हामी यो मानिसको जीवनमा चाहिँ परिवर्तन भएको कुराहरू देख्छौँ जसै उसको आँखा खोलिँदछ।
So we're not going to read the chapter together now, but please read it carefully on your own.
अब आज चाहिँ भनेदेखि हामी सबै यो अध्यायहरू हामी पढ्दैनौँ, तर तपाईँहरू चाहिँ आफ्नो ध्यानपूर्वक साथमा यो अध्यायहरू चाहिँ समय मिलाएर पढ्नुहोस् होला।
But let's read maybe the first 12 or first 11 verses. Sandesh, if you can please read John chapter 9, verse 1 to 11.
1 to 11. okay.
Yes, please.
अब हामी चाहिँ आज चाहिँ भनेदेखि हामी यूहन्ना 9 अध्यायको 1 देखि 11 पदसम्म हामी पढ्नेछौँ। म तपाईँहरूको निम्ति पढिदिनेछु। जन्मैको अन्धालाई दृष्टिदान। त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मैको अन्धालाई देख्नुभयो। उहाँका चेलाहरूले उहाँलाई सोधे, रब्बी, कसले पाप गर्यो, यसले कि यसका आमा बुवाले, र यो अन्धो भयो, अन्धो जन्मियो? येशूले जवाब दिनुभयो, न त यसले पाप गर्यो न यसका आमा बुवाले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। मलाई पठाउने हुनेका कामहरू हामीले दिन छँदै गर्नुपर्छ। रात आउँछ जब कसैले काम गर्न सक्दैन। म यस संसारमा रहन्जेल म संसारको ज्योति हुँ। यो कुरा सुने भनेर उहाँले भुइँमा थुक्नुभयो र थुकले माटो मुछेर लेप बनाई त्यसका आँखामा लगाइदिनु भयो। अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ सिलोआम, जाऊ सिलोआमको, सिलोआम जसको अर्थ हो पठाइएको, तलाउमा सिलोआम तलाउमा गएर पखाल। त्यसले गएर पखाल्यो र देख्ने भएर फर्क्यो। त्यसका छिमेकीहरू र त्यसलाई भिख मागेको देख्नेहरूले भने, बसेर भिख माग्ने मान्छे के यही होइन? कसै कसैले भने, हो त्यही हो। अरूले भने, होइन, यो त्यही जस्तो देखिन्छ। त्यसले भन्यो, म त्यही हुँ। जब तिनीहरूले त्यसलाई सोधे, तेरा आँखा कसरी खोलिए त? त्यसले जवाब दियो, येशू भन्ने एकजना मानिसले माटोको लेप बनाएर मेरा आँखामा लगाइदिएर मलाई भन्नुभयो, सिलोआममा जाऊ र पखाल। तब गएर मैले पखाले र म देख्ने भएँ।
Amen. Thank you. So in verse number 1, the Bible says Jesus is passing by and he sees a man who was blind from birth.
अनि एक पदले चाहिँ के भन्छ भनेदेखि जसै अब येशू त्यो बाटो भएर जाँदै गर्दाखेरि चाहिँ एकजना अन्धालाई देख्नुभयो जो चाहिँ भनेदेखि जन्मजात अन्धा थियो।
And the disciples see the same man and they want to ask a question.
अनि चेलाहरूले ती मानिस त्यो अन्धालाई देखेर अनि येशूलाई चाहिँ भनेदेखि प्रश्न गर्नुहुन्छ।
And their connection with the man's blindness is made to sin, whether the blind man sinned or his parents sinned.
अनि त्यो मानिसहरूलाई देखेर चाहिँ उनीहरूले भन्दछ, अब यो उसको बाबाआमाको कारणले हो या उसको कारणले हो, कसको कारणले गर्दाखेरि चाहिँ यो अन्धा भयो, या त यो कसको पापको कारणले गर्दा चाहिँ अन्धा भयो भनेर भन्दछ।
And we can say that the disciples still had a sin consciousness, a mindset that was preoccupied with sin.
अनि हामी यहाँ यो चेलाहरूको दिमागमा चाहिँ त्यो पापको कुराहरू चाहिँ अझै पनि उनीहरूको दिमागमा रहिरहेको कुराहरू चाहिँ हामी यहाँ देख्दछौँ।
As Jesus is walking and talking with his disciples, they are all still living in the old covenant.
अनि जसरी येशू ख्रीष्ट चाहिँ उनीहरू चेलाहरूसँग चाहिँ हिँड्दै थियो, कुरा गर्दै थियो, उनीहरू त्यतिखेरसम्म पनि उनीहरू पुरानो करारमै रहिरहेको थियो।
And the requirements, the commandments in the old covenant were there to show man how he can never be holy and clean except one day the grace of God will come.
अनि यो अवस्था अथवा पुरानो करारको कुरोले हामीले के देखाउँछ भनेदेखि अब जबसम्म त्यो एउटा पवित्र मानिस अर्थात् पवित्र परमेश्वरको पुत्र जसको अनुग्रहद्वारा भनौँ न त्यो व्यक्ति मानिस अनुग्रह लिएर आउँदैन तबसम्म ती सबै कुराहरू चाहिँ भनेदेखि त्यो पापमै रहेको कुराहरूलाई चाहिँ दर्शाइरहेको देख्दछौँ।
And so Jesus' response to them is shifting their minds from a sin consciousness to a consciousness of God's sovereignty and God's glory.
अनि येशू ख्रिस्टले चाहिँ जब चेलाहरूले चाहिँ भनौँ न त्यो प्रकारको पाप कुरालाई लिएर आएको थियो, अनि उसले चाहिँ येशू ख्रिस्टले चाहिँ त्यसलाई चाहिँ भनेदेखि त्यसलाई अलिकति डाइभर्ट गरिदिनुहुन्छ र उहाँले चाहिँ भनेदेखि परमेश्वरको सार्वभौमिकता र सम्पन्नताको उहाँको शक्तिको कुराहरूको बारेमा बताउनुहुन्छ।
If the man was born blind, what opportunity did he have to sin?
अनि यदि मानिस अन्धा भयो भनेदेखि चाहिँ अब कस्तो खाले अवस्था चाहिँ हुन्छ भनौँ न त्यो पापको चाहिँ के अवस्था हो भनेर त्यहाँ बताउँदछ।
Are the disciples saying that he was committing sin still as a baby in his mother's womb?
अनि चेलाहरूले चाहिँ भन्दछ अब ऊ चाहिँ भनेदेखि के भनौँ न ऊ चाहिँ जब कोखमा हुँदाखेरि नै उसको बाबुआमाले अथवा पाप गरेको हुनसक्छ।
We cannot interpret our walk with God based on what we do or what we don't do.
अनि हामी चाहिँ परमेश्वरको हिँडाइमा चाहिँ यो कुराहरू चाहिँ भनेदेखि त्यसलाई भनौँ न तुलना गर्न सक्छौँ कि अब हाम्रो काम अनुसार चाहिँ हामीले के गर्दैछौँ, के बोल्दैछौँ भनेर।
Ultimately, we are his creation and he will do with us whatever he thinks is best.
अनि हामी सबैजना चाहिँ उहाँकै सिर्जना हौँ। अनि उहाँले जे पनि गर्नुहुन्छ हाम्रो निम्ति अवश्य नै असल गर्नुहुन्छ, उत्तम गर्नुहुन्छ।
So it's not about sin, but that the work of God, the glory of God can be reproduced and seen in our lives.
अनि यो चाहिँ पापको कारणले होइन, तर यो चाहिँ परमेश्वरको काम चाहिँ भनेदेखि यस मानिसहरूद्वारा चाहिँ भनेदेखि हाम्रो जीवनमा देखा पर्नुपर्ने हुन्छ भनेर येशूले भन्नुहुन्छ।
So the challenge for us is to also be able to move from a legalistic, a perspective where we are always trying to comply with the law to escape punishment.
अनि अब हाम्रो निम्ति एउटा जस्तो खाले चुनौती छ कि हामी चाहिँ भनौँ न अब यो कारणले गर्दा, यस्तो कारणले गर्दा भनेर हाम्रो त्यो एउटा पुरानो विचारधार होइन, जसले चाहिँ भनेदेखि हामीलाई दण्डमा ल्याउने कुराहरूबाट चाहिँ हामी वञ्चित हुनको लागि चाहिँ यो प्रकारको कुराहरू चाहिँ भनेदेखि हामीले यो घटना अथवा यसरी सोचिरहेका हुन्छौँ।
We can pray from a legalistic perspective,
अनि हामी चाहिँ भनेदेखि हाम्रो प्रार्थनाहरू पनि अब यही प्रकारको विचारधारा अनुसार हामीले गर्दछौँ।
because we might believe that if we don't pray, God will not protect us for the day and something bad can happen.
अनि यदि हामीले प्रार्थना गरेनौँ भनेदेखि चाहिँ परमेश्वरले हामीलाई सुरक्षा गर्नुहुन्न र हाम्रो जीवनमा चाहिँ भनेदेखि अब कुनै पनि कुराहरू चाहिँ घटनाहरू घट्न सक्दछ।
You can see that the lack of prayer is a sin, therefore you don't want to commit sin and you will pray.
Sorry pastor.
Failing to pray is sinful, so you don't want to be sinful, so you will pray.
okay. अनि प्रार्थना गर्न भुल्नु भनेको चाहिँ एक प्रकारको होइन पाप हो भन्ने कुरोहरू चाहिँ भनेदेखि हाम्रो त्यो दिमागमा बसे जस्तै गरे भनौँ न प्रार्थना गरेन भनेदेखि चाहिँ पापको कुरो हो भन्ने जस्तै हाम्रो दिमागमा त्यस प्रकारको छाप पर्न सक्दछ।
And we can do the same thing with our giving of tithes, offerings, first fruit.
अनि त्यही प्रकारको कुराहरू होइन अब जब हामीले चाहिँ भनेदेखि दिने कुराहरूमा हाम्रो दशांश, भेटी, पहिलो फल अब हामीले दिएन भनेदेखि चाहिँ यो प्रकारको घटनाहरू घट्न सक्छ भन्ने हाम्रो मानसिकता हुन सक्छ।
We can do all of these things from a legal perspective where we want to Just comply with the minimum requirements of the law and not be punished.
अनि यो सबै गर्नुको कारण चाहिँ भनेदेखि चाहिँ परमप्रभुबाट दण्ड आउनु बाट बच्नको जस्तै खातिर हो। जस्तै हामीले अब यो सबै कुरोहरू गर्छौँ, यो धार्मिक विधानहरू पुरा गरे जस्तै हामीले दशांश भेटी दिने कुराहरू गर्छौँ, ताकि यो कारणले गर्दाखेरि चाहिँ हामीले परमप्रभुबाट आउने दण्डबाट हामी चाहिँ अलिकति सुरक्षित रहन सक्छौँ भन्ने विचारधारणा।
You can do the same thing with attending the church meetings.
अनि मण्डलीमा आउने सङ्गति गर्ने कुराहरू पनि हामी त्यही अनुसारले नै गरिरहेका हुन्छौँ।
You can do the same thing with reading the Bible.
अनि जब हामी बाइबल पढ्छौँ, बाइबल पढ्दा अध्ययन गर्दा पनि त्यही किसिमको विचारधारामा रहेका हुन्छ।
You do everything because you want to obey the law to escape punishment and hopefully to have a blessing.
अनि यी सबै कुराहरू चाहिँ हामी परमप्रभुकोमा एकदम आज्ञाकारीको साथ गर्नुको कारण चाहिँ भनेदेखि के हामी चाहिँ भनेदेखि त्यो दण्डबाट बच्नको निम्ति चाहिँ भनौँ न परमेश्वरबाट दण्डको निम्ति बच्नको निम्ति चाहिँ गरे जस्तै गर्दछ।
This is called having a legalistic mind, a sin-conscious mind.
अनि यो चाहिँ अब हाम्रो त्यो अलिक पुरानो विचारधारा जस्तै चाहिँ हाम्रो चाहिँ भनौँ न पापमय प्रकारको हाम्रो विचारधारणा भएको जस्तो हो।
Jesus has taught us to pray because he wants us to draw near to the Father in love as the Father loves us and wants to be near to us.
अनि येशूले चाहिँ हामीलाई यसरी प्रार्थना गर्न सिकाउनु भयो ताकि हामी येशू ख्रीष्टको नजिकै आउन सकौँ, जसरी येशूले, के अरे जसरी प्रभु येशूलाई परमेश्वरले येशूलाई प्रेम गर्नुभयो अनि येशूले त्यसरी नै प्रेम गर्नुभयो हामीलाई। अनि मतलब भनौँ न उहाँले जसरी हामीलाई प्रेम गर्नु त्यसरी नै हामीले प्रेम गरौँ भन्ने प्रकारले चाहिँ उहाँले हामीलाई सिकाउनु भयो।
So it's not about avoiding punishment. It is rather about becoming intimate and becoming close.
अनि यो चाहिँ भनेदेखि हामीमा आउने त्यो न्यायबाट बच्नको लागि होइन, तर यसको अर्थ चाहिँ अझ हामी उहाँसँग एकदम घनिष्ठतामा, निकटतामा, नजिक हुने सम्बन्धमा राख्ने कुरा चाहिँ देखाउँदछ।
The same thing with our giving.
अनि यही कुरा पनि हाम्रो दिने कुरामा हामी लागू गर्न सक्दछौँ।
We cannot treat God like he is a tax collector.
अनि हामी हाम्रो परमेश्वरलाई चाहिँ भनेदेखि कर उठाउने व्यक्ति जस्तो चाहिँ भनेदेखि हामी त्यो प्रकारको व्यवहार गर्दैनौँ।
There you go, God. There's your 10%. I hope you are happy now.
अनि जब तिमी 10 अंश लिएर चाहिँ भनेदेखि परमेश्वरसँग जान्छौ अनि खुसी हुन्छौ भन्ने कुरा।
Please stop punishing me and start rewarding me. I gave you what you want.
अनि मलाई चाहिँ भनेदेखि अब दण्ड नदिनुहोस्, बरु मलाई आशीर्वाद दिनुहोस्, रिवार्ड दिनुहोस्, किनभनेदेखि मैले तपाईँले भनेको कुराहरू गरेको छु।
And we miss the point that it's not about the money. God wants our heart. He wants all of us completely.
यो चाहिँ हामीले चाहिँ एउटा यस्तो ठाउँ, यो ठाउँमा चाहिँ हाम्रो एउटा त्यो ठाउँ हामीले चाहिँ भनेदेखि गुमाइरहेको हुन्छ। यो पैसाको कुरो होइन, तर परमप्रभु परमेश्वरले चाहिँ भनेदेखि हामीबाट यी सबै कुराहरू चाहिँ हाम्रो सबै कुराहरू चाहिँ चाहिरहेको हुँदछ।
And every time we have the privilege to give,
हामी के अरे हामीले चाहिँ भनेदेखि त्यो हाम्रो निम्ति चाहिँ त्यो एउटा के भन्छ प्रिभिलेज, त्यो एउटा महत्त्वपूर्ण कुरो हो त्यो उहाँलाई दिनुको चाहिँ।
we are shouting from wherever we are that the money is not our treasure, but God is our treasure, and we choose him over mammon.
अनि हाम्रो चाहिँ भनेदेखि पैसा चाहिँ भनेको हाम्रो धन सम्पत्ति होइन, तर सबै कुरो चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि हामीले चाहिँ पैसा भन्दा चाहिँ ज्यादा चाहिँ हामीले परमेश्वरलाई चाहिँ भनेदेखि लिनु पर्दछ, चिन्नु पर्दछ।
That we love and we worship and we are surrendered to God our Father, not the spirit of mammon.
अनि यो होइन, mammon means like money, no?
Yes, the spirit of mammon.
यो पैसा होइन, रुपियाँ पैसाको त्यो आत्मादेखि हामी हटेर चाहिँ भनेदेखि हामी पूर्ण रूपले चाहिँ परमेश्वरलाई प्रेम गर्दै उहाँलाई आराधना गर्ने चाहिँ हुनुपर्दछ।
So we give to worship from a heart full of love towards God, not from a place of being sin conscious or legalistic.
अनि हाम्रो हृदय चाहिँ सम्पूर्ण रूपले चाहिँ हामीले परमेश्वरलाई चाहिँ त्यो प्रकारले दिनुपर्दछ। अघि नै हामीले उदाहरणको रूपमा त्यो भनौँ न एउटा पुरानो विचारधारामा यो भए गरेन भनेदेखि चाहिँ हामी माथि त्यो दण्ड आउने भन्ने त्यो प्रकारको विचारधाराले चाहिँ गर्नु उचित होइन।
In the same way, we want to be faithful to the meetings where the saints gather,
अनि जब हामीहरू होइन दाजुभाइहरू अथवा मण्डलीका मानिसहरू भेटघाट हुन्छ, त्यसरी नै हामी चाहिँ एक प्रकारको विश्वासयोग्य रूपमा हामी देखा पर्दछौँ।
because we long to be with our brothers and sisters in the Lord,
Sorry pastor sir.
because we love to be with the family of God.
हामी चाहिँ भनेदेखि परमेश्वरको मानिसहरूलाई चाहिँ हामी प्रेम गर्दछौँ।
It brings joy to our hearts to see my brother, to see my sister.
अनि जब मैले मेरो दाजुभाइ बहिनीलाई हेर्दैछु भनेदेखि मेरो हृदयमा चाहिँ यसले चाहिँ आनन्दको कुराहरू लिएर आउँदछ।
This is why we are glad when they say to us, "Let us go up to the house of the Lord."
अनि यो चाहिँ भनेदेखि हाम्रो लागि खुसी कुरो हो जब हामी चाहिँ भनेदेखि परमप्रभुको भवनमा जानेछौँ।
So we don't gather because we want to avoid punishment or the pastor being upset. We gather because we love Jesus, the head, and the church, the body.
अनि हामी मण्डलीमा चाहिँ त्यो प्रकारले भेटघाट हुँदैनौँ कि अब हाम्रो पास्टर चाहिँ रिसाउनु भएको छ अथवा हामी चाहिँ भनेदेखि हामीलाई न्याय आउँछ भनेर होइन, तर चाहिँ हामी मण्डलीमा भेटघाट गर्छौँ किनकि परमप्रभु होइन येशू ख्रीष्ट चाहिँ हाम्रो शिर हुनुहुन्छ भनेर, मतलब ख्रीष्टलाई चाहिँ हामी भेट्न जान्छौँ भन्ने हिसाबले जाँदछौँ।
And even when we look at our brothers and sisters who might be in the midst of problems, challenges, different things going on,
जब हाम्रो दाजुभाइ बहिनीको बिचमा हामी हेर्दैछौँ भनेदेखि जब उनीहरूको जीवनमा चाहिँ भनेदेखि विभिन्न किसिमको चुनौतीका कुराहरू भएर गइरहेको छन् भने
we must stop being critical and judging them, wondering what sins they committed or their parents committed.
अनि हामी चाहिँ भनेदेखि एकदमै अघि नै ती व्यक्तिहरू जस्तो गरेर चाहिँ होइन उनीहरूलाई चाहिँ दोषारोपण गर्ने, तिमीहरूले अब तिमीहरूको बाबुआमाले के पाप गर्यो, के दुष्ट काम गर्यो र यस्तो हुन आयो भनेर हामी चाहिँ त्यो प्रकारको कुरा गर्ने छैनौँ।
But we must start celebrating and praising God, thanking Him for the good work that's going to be revealed in their lives to the glory of the Father.
त्यो गर्नुको साटोमा चाहिँ बरु हामी चाहिँ परमेश्वरलाई महिमा दिँदै, आनन्द मनाउँदै, खुसी उत्सव मनाउँदै भनेदेखि अब यी सबै कुराहरूबाट परमेश्वरले चाहिँ भनेदेखि उहाँको आफ्नो महानताका कुराहरू होइन, उहाँको महिमाको कुराहरू चाहिँ अब रिभिल गर्न गइरहनु भएको छ, अर्थात् हाम्रो माझमा प्रकट गर्न गइरहेको छ भनेर हामी उनीहरूसँग उत्सव मनाउनेछौँ।
Can you see the difference between a legalistic mind and a mind that lives in the grace and the love of God? Will you show me your hands if you see the difference?
अनि तपाईँहरूलाई थाहा छ होइन, यहाँ दुई प्रकारको हाम्रो विचारहरू छ। एउटा चाहिँ भनेदेखि पुरानो विचारधारा चाहिँ यो भएन भनेदेखि, यो गरेन भने यस्तो हुन्छ भन्ने, र एउटा चाहिँ भनेदेखि अनुग्रहमा जिउने होइन, अनुग्रहको साथमा हिँड्ने एउटा विचारधारा छ। यहाँ तपाईँले देख्नुभयो नि, यहाँ दुई प्रकारको हाम्रो विचारहरू, अनि तपाईँले बुझ्नुभएको छ भने यसो हात उठाइदिनुहोस् होला भन्नुहुन्छ।
And we can be in church and not realize that we are behaving like scribes and Pharisees, like we are living in the Old Testament by how we interpret everything that our eyes see.
अनि हामी चाहिँ मण्डलीमा चाहिँ भनेदेखि त्यो एक प्रकारको होइन सदुकी र फरिसी जसरी बस्ने छैनौँ, जुन चाहिँ कुरोहरू हामीले देखेको छौँ, हेरेको छौँ, अनि जसलाई चाहिँ हामी त्यो प्रकारले न्याय गर्ने प्रकारले चाहिँ हामी मण्डलीमा रहने छैनौँ।
We need to come out of the law of sin and death and be set free and live in the law of the Spirit of life in Christ Jesus.
हामी चाहिँ भनेदेखि त्यो मृत्युको आत्मा होइन, त्यो खराब कुरोहरूको ऊ कुरोहरूबाट चाहिँ भनेदेखि हामी अब छुटकारा पाएर चाहिँ भनेदेखि ख्रिस्टको आत्मामा जहाँ चाहिँ भनेदेखि प्रेम र शान्तिका कुराहरू, जीवनको कुराहरूमा चाहिँ हामी जिउनु पर्दछ।
This is something Dr. Segi was speaking about earlier in the week. Some of you were on that meeting.
तपाईँ कतिजना हुनुहुन्थ्यो हुनुहुन्थेन, तर डाक्टर सेगीले केही हप्ता अगाडि चाहिँ भनेदेखि यस्तै बारेमा उहाँले बोल्नु भएको थियो।
This is what we are seeing in the question that the disciples asked Jesus.
अनि जुन चाहिँ कुराहरू हामी यहाँ देख्दैछौँ होइन, चेलाहरूले चाहिँ भनेदेखि येशूलाई चाहिँ के गर्नुभयो, सोध्नु भएको थियो।
So please read Romans chapter 8, verses 1 and 2.
रोमी 8:1 र 2 हामी हेर्नेछौँ। Romans 8 verse 1 and 2 न।
Yes, please.
पवित्र आत्माबाट पाउने जीवन। यसकारण अब ख्रिस्ट येशूमा भाइहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रिस्ट येशूमा मुक्त पारेको छ।
We need to be set free by making sure that we are governed by a spirit of life.
अनि हामी चाहिँ के अरे जीवनको त्यो आत्मा दिने होइन, जीवन दिने आत्माबाट चाहिँ भनेदेखि हामी चाहिँ परिचालित भएको हुनुपर्छ अनि सबै खराब कुराहरूबाट हामी चाहिँ छुटकारा पाएको हुनुपर्दछ।
Verse 2 talks about two different kinds of laws.
अनि दुई अध्यायले चाहिँ हामीले दुई प्रकारको व्यवस्था कुराहरूमा हामीलाई दिएको कुरा यहाँ पाउँछौँ।
The law of the Spirit of life in Christ Jesus
अनि त्यो व्यवस्था जो चाहिँ भनेदेखि येशू ख्रिस्टमा चाहिँ त्यो पवित्र जीवन,
or the law of sin and death.
अनि अर्को चाहिँ भनेदेखि त्यो व्यवस्था जहाँ चाहिँ भनेदेखि मृत्यु के अरे पापद्वारा मृत्युको कुराहरू।
The disciples asked him, who sinned?
अनि चेलाहरूले चाहिँ येशूलाई सोध्नुहुन्छ, कसले पाप गर्यो?
Jesus says, it's not about sin, it's about the life of God that's going to be revealed from this situation.
अनि येशूले भन्नुभयो, यो चाहिँ पापकोले होइन, तर चाहिँ यहाँ चाहिँ परमेश्वरको आत्माले चाहिँ भनेदेखि यो अवस्थामा चाहिँ भनेदेखि परमेश्वरको महिमाको कुराहरू चाहिँ अब देखा पर्दैछ।
Many of us are very depressed, very frustrated with the situations in our lives.
धेरैजनाहरू चाहिँ हामी चाहिँ भनेदेखि हाम्रो दैनिकी जीवन, हाम्रो व्यावहारिक जीवनहरूमा जुन प्रकारले जिरहेछ त्यो कुराहरूमा कतिपय कुरो नमिल्दा हामी चाहिँ भनेदेखि निरुत्साहित, हतोत्साहित हुँदछौँ।
We are living in regret because of decisions we have made.
अनि हामी चाहिँ भनेदेखि त्यो एक प्रकारको पछुताएर बसिरहेको अवस्था हुन्छ, जुन प्रकारले हामीले चाहिँ अब हाम्रो निर्णयहरू अलिक गलत गरेको कारणले गर्दा अथवा ठिक नभएको कारणले गर्दा।
We can be blaming ourselves, blaming our wife, husband.
अनि हामीले आफैलाई आफैलाई चाहिँ भनेदेखि होइन, के दोषी बनाइरहेका हुन्छौँ अथवा हाम्रो श्रीमतीलाई आफूले हाम्रो श्रीमतीलाई अथवा हाम्रो श्रीमानहरूलाई हामीले दोष लगाइरहेका हुन्छौँ।
You can be thinking you sinned or your spiritual father sinned or the church sinned.
अनि हामीले यो प्रकारले नै सोचिरहेका हुन्छौँ कि अनि यो चाहिँ अब तिम्रो आत्मिक बुवाले गरेको पापको कारणले हो अथवा मण्डलीमा गरेको पापको कारणले गर्दा हो भनेर।
And I want you to start meditating on that verse, Romans chapter 8, verse 2, and start asking God to move you from the law of sin and death to the law of the Spirit of life in Christ Jesus.
अनि हामी चाहिँ भनेदेखि अब म चाहना गर्दछु त्यो रोमी 8:2 चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ भनेदेखि भनौँ न मनन गरेको म चाहना गर्दछु कि पापको मृत्युबाट चाहिँ भनेदेखि अब हामी चाहिँ भनेदेखि के अरे मृत्युबाट चाहिँ भन्दा हामी चाहिँ ख्रिस्टमा चाहिँ भनेदेखि जीवनको कुराहरू होइन, त्यो जीवनको कुराहरूमा चाहिँ हामी अगाडि बढेको म चाहना गर्दछु।
Everything is in God's hands.
We are completely submitted and surrendered to Him.
सबै कुरा परमेश्वरको हातमा छ। हामीले सबै कुराहरू चाहिँ उहाँलाई नै सुम्पिएका छौँ।
Our lives are not ours. He is the one who lives through us.
यो जीवन चाहिँ हाम्रो जीवन होइन, तर चाहिँ उहाँ चाहिँ हामीमा भएर जिउनुहुन्छ।
But we are confident that the good work that He began in us, He will bring to completion.
अनि हामीलाई थाहा छ, हामीलाई निश्चय नै थाहा छ, जब उहाँले हाम्रो जीवनमा कामहरू गर्नुहुन्छ भनेदेखि, असल कुराहरू गर्नुहुन्छ भनेदेखि त्यसले परिवर्तन कुराहरू लिएर आउनेछ।
We believe that His word shall not return void. As it comes into our lives, it must produce the fruit for which it was sent to produce.
अनि हामीलाई थाहा छ, निश्चय त थाहा छ कि उहाँको वचन चाहिँ भनेदेखि यो बोलिएको वचनहरू चाहिँ यत्तिकै होइन, त्यसले चाहिँ व्यर्थमा बोलिएको कुरा होइन, तर त्यो वचनले चाहिँ भनेदेखि त्यो एउटा फल लिएर आउँदछ, जीवन्त लिएर आउँदछ।
So the first question in the lesson is, what is the spiritual application of the words blind from birth in terms of the new birth?
अब पहिलो हामीले हेर्दै थियौँ यो प्रेरित मानिसको शिक्षामा चाहिँ भनेदेखि अब पहिलो क्वेसन चाहिँ भनेदेखि हामीले हेर्दै थियौँ नयाँ जन्मको सन्दर्भमा होइन, अब जन्मैबाट जन्मेको मानिस बाट चाहिँ भनेदेखि हामीले हाम्रो आत्मिक सिद्धान्त, हाम्रो कस्तो आत्मिक सिद्धान्त बनाउन सक्छ अथवा कसरी हामीले आत्मिक सिद्धान्तमा यसलाई प्रयोग गर्न सक्छौँ भन्ने कुरो हो।
So we are not talking about natural sight where a person can be literally born blind. We're talking about people who are born again. They come to Christ and receive salvation.
अब हामी चाहिँ भनेदेखि यो शारीरिक रूपमा देखिने होइन यो अन्धापनको बारेमा हामी कुरा गर्दैनौँ, तर हामी त्यसको बारेमा कुरा गर्दैछौँ जो चाहिँ जसले पुनर्जन्म पाएको छ ख्रिस्टमा। अनि त्यो देखाइ हेरौँ न, त्यो अन्धोपनको बारेमा चाहिँ हामी कुरा गर्दछौँ।
And we are saying that you can be born again, you can be birthed from above, but you can still be blind to the work of God and the next season of God.
अब हामी भन्दछौँ म चाहिँ भनेदेखि पुनर्जन्म भयो अथवा म चाहिँ जन्मेको छु भनेर भन्दैछौँ, तर पनि हामी चाहिँ परमेश्वरको कामको निम्ति अथवा उहाँको नयाँ मौसमको निम्ति, नयाँ समयको निम्ति चाहिँ भनेदेखि हामी त्यो समय अझै पनि हामी अन्धोपनमै रहिरहेका हुन्छौँ।
We all know people who are born again, but they cannot see what we are seeing in the Word of God.
अनि हामी सबैलाई थाहा छ, हामी सबै चाहिँ हामी फेरि जन्मेको, नयाँ गरी जन्मेका हौँ, तर जुन प्रकारले तपाईँ र मैले देखिरहेको छौँ, तर ती कुराहरू चाहिँ उनीहरूले देख्न सक्दैनन्।
That must not make us proud and judge other people, because if God did not open our eyes, we would also have been blind to the things that we are talking about.
अनि यसले चाहिँ गर्दा चाहिँ हामी त्यो प्रकारको घमण्ड त नआओस् होइन, ताकि हामीले जुन कुराहरू उनीहरूमा देखेका छौँ हामी पनि एक समयमा यस्तै थियौँ। यो कारणले गर्दाखेरि चाहिँ अब जुन प्रकारले उनीहरूले यी कुराहरू देखेका छैनन् तर आज हामीले देखेका छौँ भनेर हामी त्यो कुरामा चाहिँ उनीहरूलाई क्रिटिसाइज गर्ने कामहरू चाहिँ नगरौँ।
So all of us were like Lazarus. We were dead in our trespasses and our sins.
अनि हाम्रो पापहरूको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ भनौँ न लाजरस जस्तै चाहिँ हामी सबै मरेको थियौँ।
Jesus called our name. He came looking for us. He chose us. He wanted us.
अनि येशूले चाहिँ हामीलाई हाम्रो नामबाट द्वारै बोलाउनु भयो, अनि उहाँले चाहिँ भनेदेखि हामीलाई चुन्नुभयो, छान्नुभयो र बोलाउनु भयो।
Faith entered us, grace entered us, and we were raised from death to becoming born again in the Spirit.
अनि जसै हाम्रो जीवनमा चाहिँ भनेदेखि होइन विश्वास आयो, अनुग्रह पस्यो, अनि त्यसको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ के भयौँ, त्यो मृत्युबाट फेरि बौरिएर आयौँ, बौरी उठ्यौँ।
You can be born again, but you can still be blind because the grave clothes are covering your eyes.
अब हामी चाहिँ पुनर्जन्म त लियौँ, तर पनि अझै पनि हामी चाहिँ अन्ध छौँ। अनि हामीले हेर्दै थियौँ त्यो जसरी चाहिँ भनेदेखि त्यो चिहानको त्यो लुगा, त्यसलाई के भन्छ, त्यो लुगाले चाहिँ अझै पनि हाम्रो आँखाहरू चाहिँ बन्द गरिएकै छ।
This is where we need the Holy Spirit. This is where we need others in the body of Christ to remove the grave clothes so that we can start to see.
त्यसैले हामीलाई हाम्रो लागि त्यसको लागि चाहिँ पवित्र आत्मा चाहिन्छ अनि हाम्रा प्रभुका मानिसहरू चाहिन्छ, ताकि त्यो होइन च्यानमा त्यो भन न के भन्छ त्यसलाई, मरेको मान्छेले लगाउने कपडालाई के भन्छ त, त्यो कपडालाई चाहिँ भनेदेखि हाम्रो आँखाबाट, हाम्रो शरीरबाट निकालिदिनको लागि।
This is why, as soon as we are born again, God wants to set us into the family of God.
अनि जसै हामी तुरुन्तै हामी फेरि त्यो के अरे पुनर्जन्म हुन्छ भनेदेखि परमेश्वरले चाहिँ भनेदेखि उहाँले हामीलाई चाहिँ उहाँको परिवारमा चाहिँ स्थापित गर्न चाहनुहुन्छ।
Because we need others to help us remove the grave clothes that block our eyes, block our ears, cover our nose, our mouth, limit all our movement.
अनि किनभनेदेखि अब हामीले पनि अरू मानिसहरूलाई होइन उसको जसको आँखाहरू बन्द गरेको छ, नाकहरू बन्द भएको छ, मुखहरू बन्द भएको छ, बन्द गरेका सबै कुराहरू होइन, जति पनि कुराहरू छ ती सबै कुराहरू चाहिँ खोल्नको निम्ति चाहिँ खोलिदिनको निम्ति चाहिँ उहाँले गर्नुहुन्छ।
In the book of Acts, chapter 19, Paul is asking them if they received the Holy Spirit.
अनि हामीले प्रेरित 19 अध्यायमा गएर हामीले हेऱ्यौँ भनेदेखि पावलले भनिरहेको छ, के तिमीहरूले पवित्र आत्मा पायौ?
They are born again, but they never even heard that there is such a thing as the Holy Spirit.
तिनीहरू पुनर्जन्मित अथवा नयाँ गरी जन्मेका थिए, तर तिनीहरूले चाहिँ भनेदेखि यस प्रकारको अथवा पवित्र आत्माको बारेमा उनीहरू अन्जानमै थिए।
Paul is saying, so you never heard of the baptism in the Holy Spirit?
अनि पावलले चाहिँ भन्नुहुँदैछ, के तिमीहरूले अहिलेसम्म पनि पवित्र आत्माको बप्तिस्माको बारेमा सुनेका छैनौ?
And they say, no, we never heard of this. We only heard of baptism in water.
होइन, हामीले चाहिँ अहिलेसम्म यस्तो कुराहरू सुनेको छैनौँ, तर हामीले चाहिँ पानीको बप्तिस्मा बारेमा चाहिँ सुनेका छौँ।
And in Acts 19, verse 5, the Bible says, when they heard this, they heard the teaching and the speaking of the Apostle Paul, then they were baptized in the Holy Spirit.
19:5मा गएर हामीले हेऱ्यौँ भनेदेखि जब यस के अरे पावलले यसको बारेमा बताउँदै हुनुहुन्थ्यो अनि सबै कुरो थाहा पाइसकेपछि उनीहरूले अनि तयारी भएर पवित्र आत्मा, भनौँ न पवित्र आत्माद्वारा चाहिँ उनीहरू बप्तिस्मा लिए।
Paul functions in the gift of apostle.
अनि पावलले चाहिँ भनेदेखि यो प्रेरितहरूको गिफ्टलाई के भने अब होइन प्रेरितहरूको वरदानको काम चाहिँ पावलले गरिरहेको छ।
And we know there are 5 gifts given to the church of apostle, prophet, pastor, teacher, evangelist.
अनि हामीलाई थाहा छ मण्डलीमा 5 पत्रे सेवकाहरू दिएको छ, प्रेरित, अगमवक्ता, अनि के अरे, प्रचारक, पास्टर र शिक्षक।
And the apostles, the word simply means the sent one, the messenger.
अनि यो प्रेरितको साधारण यसको भाषालाई हामीले बुझ्ने हो भनेदेखि चाहिँ यो चाहिँ पठाइएको, जो चाहिँ भनेदेखि एउटा समाचार वाहक हो।
So the apostle is the one sent by God to bring the words, the message, the speaking of God.
अनि यो चाहिँ प्रेरित चाहिँ भनेदेखि परमेश्वरद्वारा पठाइएको हो, ताकि परमेश्वरको वचन चाहिँ भनेदेखि लिएर आउनको निम्ति हो।
And that's exactly what we are seeing in Acts chapter 19, where Paul is speaking to them about what God has revealed to him from the word concerning the baptism of the Holy Spirit.
अनि जुन चाहिँ कुरा हो चाहिँ भनेदेखि हामी यो 19 अध्याय, प्रेरितको 19 अध्यायमा चाहिँ पावलले गरेको कुराहरूमा हामी देख्दछौँ कि कसरी चाहिँ भनेदेखि त्यो परमेश्वरले चाहिँ के अरे, पावलले चाहिँ भनेदेखि त्यहाँ पवित्र आत्माको कुराहरू चाहिँ लिएर आएर गर्नुभएको कामहरू।
Also in Acts chapter 18, we are all following in the notes. The Bible speaks in verse 24 of a Jew named Apollos.
अनि हामी 18मा गएर पनि हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ एकजना यहुदी व्यक्ति हुनुहुन्छ जसको नाम चाहिँ अपोलोस छ।
And the Bible says he was a very eloquent man and very mighty in his knowledge of the scriptures.
बाइबलले के भन्दछ भनेदेखि ऊ चाहिँ एकदमै कुशल र अनि धर्मशास्त्रमा चाहिँ पोख्त व्यक्ति थिए।
But he did not know also about the baptism in the Holy Spirit.
तर उसलाई पनि थाहा थिएन कि पवित्र आत्माको बप्तिस्माको बारेमा।
He only knew of John's water baptism.
उसलाई यो मात्र थाहा थियो कि बप्तिस्मा दिने यूहन्नाले त्यो पश्चातापको बप्तिस्माको बारेमा मात्र।
And in verse 26, you can read it, Acts chapter 18, it says, so they began to speak boldly. He began to speak boldly in the synagogue. Aquila and Priscilla heard him speak, and then they took him aside and they explained to him the way of God more accurately.
Let me read, okay. 18. Acts chapter 18, from 20 24.
Yes, 24 to 26.
Okay. प्रेरित 18को 24बाट हामी 26सम्म हेर्नेछौँ। यहाँ चाहिँ अघि नै भनेको थियो त्यो के अरे अपोलोसको बारेमा। अपोलोस अलेजेन्ड्रिया निवासी अपोलोस नामका एकजना यहुदी एफिससमा आए। तिनी एकजना कुशल वक्ता र धर्मशास्त्रमा पोख्त थिए। तिनले प्रभुका मार्गको शिक्षा पाएका थिए र आत्मामा उत्साहित भए तिनले येशूका विषयका कुराहरू ठिक ठिकसँग बोल्ने र सिकाउने गर्थे। यद्यपि तिनले यूहन्नाको बप्तिस्मा मात्र जानेका थिए। तिनी सभाघरमा साहसपूर्वक बोल्न थाले, तर तिनले बोलेका कुरा सुनेर प्रिस्किला र अकिलासले तिनलाई आफ्नो घरमा ल्याए र परमेश्वरको मार्गको अर्थ झन प्रष्टसँग बुझाइदिए।
So we are seeing two different situations where people are mighty in the word, very eloquent, but they don't know about the next level in God.
हामीले यहाँ दुईटा कुराहरू चाहिँ देखेका छौँ। अब यो मानिस चाहिँ भनेदेखि धर्मशास्त्रमा अनि एकदम कुशल र पोख्त थिए, तर उसले चाहिँ भनेदेखि परमेश्वरको अर्को स्तरको बारेमा चाहिँ भनेदेखि देखेको थिएन।
And this apostolic season is about a people who are moving into a next level in what God is doing on the earth.
अनि यो प्रेरित मौसम भनेको चाहिँ भनेदेखि अथवा त्यो मानिसहरूको त्यो चाहिँ मानिसहरू प्रेरित मौसमको मानिसहरूले चाहिँ भनेदेखि परमेश्वरले चाहिँ भनेदेखि अर्को सिजनमा के कुराहरू गर्न लागेको छ भन्ने कुराहरू थाहा गर्न सक्दछन्।
So apostolic means to live in the dimension of being sent by God with a message from him.
अब यो आपोस्टलिक भनेको चाहिँ भनेदेखि यो नौलो के भन्छ अब यसलाई आवश्यक कुराहरूको नौलो आयामको कुराहरू हो, जहाँ चाहिँ भनेदेखि उनीहरू जिउन सक्दछन् अथवा रहँदछन्।
And the message doesn't mean you'll always have to speak. Sometimes what you do will be enough to communicate the goodness of God.
अनि मेसेज भनेको चाहिँ हाम्रो बोल्ने कुरो मात्र होइन अथवा वचन बोल्ने कुरोहरू मात्र होइन, तर हाम्रो राम्रो कामहरूले नै कहिले कहिले चाहिँ भनेदेखि त्यो चाहिँ धेरै ठुलो असरहरू पारिरहेको हुन्छ हाम्रो समुदायमा कामहरूद्वारा।
Amen.
Amen.
So the second question says, Jesus said, I must work the works of him who sent me. What is this work?
अनि दोस्रो प्रश्न चाहिँ यस प्रकारको छ होइन। अब यसरी भन्नुहुन्छ, येशूले भन्नुभयो मलाई पठाउनु हुनाले मैले काम गर्नुपर्छ अनि जुन चाहिँ काम मैले गर्नुपर्दछ भनेर।
And the work is given to us. The question is answered In the book of John, chapter 6, verse 29.
अनि यो प्रश्नको उत्तर चाहिँ भनेदेखि हामी कतिमा पाउँछौँ भनेदेखि यूहन्ना 6को 29, यूहन्ना 6को 29मा हामी पाउँदछौँ।
Where it reads, "This is the work of God, that you believe in him whom he sent."
अनि यो चाहिँ परमेश्वरको काम हो, अनि जसलाई चाहिँ उहाँले पठाउनु भएको छ त्यसमाथि हामीले विश्वास गर्नु।
See, many people say, "Yes, I have faith, I believe in God."
अनि धेरै मानिसहरूले भन्ने गर्दछ, मसँग विश्वास छ अनि म परमप्रभुमा विश्वास गर्दछु।
But the works of God is that we can believe in the ones that God sends to us.
अनि परमेश्वरको काम चाहिँ भनेदेखि जब हामी उहाँमा एकचोटि विश्वास गर्छौँ भनेदेखि उहाँले चाहिँ भनेदेखि हामीलाई उहाँको कामको लागि पठाउनुहुन्छ।
We believe in those who are functioning in the spirit of this apostolic prophetic season.
अनि हामी यो कुरोहरू विश्वास गर्दछौँ कि यो प्रेरितीय अगमबाणी मौसम अनुसारमा चाहिँ जसरी उहाँले कामहरू गर्नुहुन्छ।
Those messengers who are bringing the message of how the church must ascend the mountain of the Lord to come closer or come to the place of Zion.
अनि मण्डलीलाई चाहिँ कसरी चाहिँ भनेदेखि त्यो होइन, त्यो सियोनको स्तरमा अब जहाँ चाहिँ भनेदेखि चाहिँ पठाउन सकिन्छ, भनौँ न त्यो प्रकारको कुरोहरू चाहिँ भनेदेखि चाहिँ यो अपोस्टलिक मौसममा चाहिँ देखिनु पर्दछ।
So you have to work this out for yourself.
अनि यो कामहरू चाहिँ भनेदेखि हामी आफैले आफैले गर्नुपर्ने काम हो।
Yes, maybe you believe in God, but if you doubt everything that his messengers are saying, the work of God is not being done in your life.
हामी विश्वास त गर्छौँ, तर हामी चाहिँ भनेदेखि परमेश्वरको कामहरूप्रति चाहिँ भनेदेखि अझै पनि त्यो एउटा शङ्का उपशङ्का गर्छ भनेदेखि परमेश्वरको काम चाहिँ हाम्रो जीवनमा पुरा हुँदैन।
Question 3 asks, what did Jesus mean in verse 3, where he said that the works of God should be revealed in him?
अनि 3 नम्बरको क्वेसनले चाहिँ के भन्छ भनेदेखि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्, होइन, 3 पदले भने चाहिँ।
Now, if you look at the story, we didn't read the whole chapter because of time, but you will see that everybody knew the man who was born blind from birth, and everybody came to know that Jesus was the one who brought sight to him.
अनि हामीले यो समयको अभावले गर्दा सबै यो घटनाक्रमलाई हामीले त बुझे पढेनौँ, तर पनि हामीलाई थाहा छ यहाँ चाहिँ भनेदेखि एकजना अन्धा छ, होइन, अनि सबैलाई थाहा छ त्यो अन्धालाई चाहिँ भनेदेखि येशू ख्रीष्टले चाहिँ भनेदेखि आँखा अर्थात् दर्शन देख्ने बनाउनुहुन्छ।
And it didn't matter what the Pharisees had to say, because the man had a testimony that nobody could deny.
अनि यसको म के अरे हामी त्यसलाई वास्ता गर्दैनौँ फरिसीहरूले के भने कसो भनेर, तर त्यो मानिसले चाहिँ भनेदेखि त्यो आफ्नो चाहिँ गवाईहरू चाहिँ भने त्यस ठाउँमा दिइरहेको छ।
So again, look at your life and just surrender every situation that you feel you made a mistake or somebody else made a mistake, because we have the sin consciousness.
अब हामीले हाम्रो जीवनलाई हेऱ्यौँ अनि हाम्रो हरेक अवस्थाहरूलाई चाहिँ भनेदेखि हामी उहाँ त्यो प्रकारले सुम्पँदैछौँ। अब हाम्रो यो जीवनमा चाहिँ भनेदेखि भनौँ न जुन प्रकारको पापमय एउटा स्वभाव छ भनेदेखि चाहिँ भनेदेखि अनि त्यो पापमय स्वभावले चाहिँ भनेदेखि हाम्रो सबै कुराहरूलाई चाहिँ भनेदेखि भनौँ न त्यो सरेन्डर गर्ने अथवा समर्पणतामा गर्ने कुराहरूमा लिएर जाँदछ।
And just start to believe God that in a moment, in an instant, God will transform things to his glory and to his praise.
अनि हामी विश्वास गर्नेछौँ कि परमेश्वरले चाहिँ भनेदेखि हाम्रो जीवनमा चाहिँ भनेदेखि त्यो विश्वासले चाहिँ परिवर्तनका कुराहरू चाहिँ भनेदेखि देखा पर्नेछ।
If we are living to reveal Christ to be his image and likeness,
अब यदि हामी चाहिँ भनेदेखि येशू ख्रिस्टमा जिरहेको छ भनेदेखि हामी चाहिँ भनेदेखि उहाँको स्वरूपमा जस्तै हुनुपर्दछ, उहाँको स्वरूप अनुसार हामी जिउनु पर्दछ।
Then God will use every situation in our lives to point those who are lost to him.
परमेश्वरले चाहिँ हामीलाई हाम्रो हरेक अवस्थाहरूमा उहाँले चाहिँ भनेदेखि हामीलाई प्रयोग गर्नुहुन्छ अनि ताकि मानिसहरू जुन जुन ठाउँमा चाहिँ भनेदेखि हराएका छन् उनीहरू भौतारिरहेका छन्।
Amen.
Amen.
Question 4 says, using verses 6 and 7, show the differences between the charismatic season and the apostolic season.
4 नम्बरले चाहिँ भनेदेखि हामीलाई होइन यो आश्चर्य कर्म गर्ने बारेमा र प्रेरितीय सिजनको बारेमा चाहिँ भनेदेखि देखाउँदछ, कस्तो भिन्नता, यसको भिन्नताहरू हामीलाई देखाउँदछ।
So let's read verses 6 and 7 again. John chapter 9, verses 6 and 7.
John?
John 9.
Okay, यूहन्ना 9:6 र 7 हामी फेरि यसरी पढ्नेछौँ। यो कुरोमा भनेर उहाँले भुइँमा थुक्नुभयो र थुकले माटो मुछेर लेप बनाई त्यसका आँखामा लगाई दिनुभयो। अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ सिलोअम तलाउमा गएर पखाल। त्यसले गएर पखाल्यो र देख्ने भएर फर्कियो। 6 and 7, no?
Yes.
Okay.
So what Jesus does where he spits on the ground, takes the spit and the sand, mixes it together, and then rubs it in the eyes of the blind man, doesn't bring sight to the blind man.
अनि येशू ख्रीष्टले के गर्नुभयो भन्ने कुरो हामीले यहाँ हेर्दैछौँ कि उहाँले चाहिँ थुक्नुभयो अनि त्यो माटोलाई मुछ्नुभयो, मिलाएर चाहिँ भनेदेखि उसको आँखामा त्यो लेप लगाइदिनु भयो र पनि उहाँले चाहिँ भनेदेखि उहाँलाई चाहिँ त्यो देख्ने बनाउनु भएन, उहाँको अन्धोपन हटाउनु भएन।
The charismatic season was 100% of the Lord.
अनि यो आश्चर्य कर्मको मौसममा चाहिँ भनेदेखि परमेश्वरबाट गर्ने कुरो चाहिँ 100% कुरोहरू हो भन्ने कुरोहरू देखा भन्ने कुरो हो, 100% उहाँले गर्नुहुन्छ भनेर।
But it is not a season that brings the work of God to the finish. It doesn't bring the church to complete maturity.
यो समय चाहिँ यस्तो कुरो होइन कि परमेश्वरले सबै कुरोहरू चाहिँ भनेदेखि पूर्ण रूपमा गर्नुहुन्छ भनेर, तर यसको मतलब चाहिँ के हो भने चर्च चाहिँ यसले चाहिँ के हुन्छ भनेदेखि मण्डली चाहिँ परिपक्वतामा आएको हुँदैन।
As much as we had all the drama and the excitement and so much new things happening in the church,
अनि त्यसै गरी होइन मण्डलीमा चाहिँ भनेदेखि विभिन्न किसिमका नयाँ नयाँ कुराहरू भइरहेको हुन्छ होइन, नाटकीय कुराहरू भइरहेको हुन्छ।
It brought so much freshness and excitement back into the house of God.
अनि परमेश्वरको घरमा चाहिँ यसले चाहिँ भनेदेखि एकदम ताजगीपन, आनन्दको कुराहरू, उत्साहितको कुराहरू लिएर आइरहेको हुन्छ।
It delivered people from the dry, dead religion that they got stuck in from the previous moves.
अनि मानिसहरूलाई चाहिँ भनेदेखि होइन त्यो मरेको त्यो विश्वासहरूद्वारा होइन उनीहरू चाहिँ पुरानो कुराहरूमा जहाँ अड्किरहेको थियो त्यहाँबाट चाहिँ उनीहरूलाई छुटकारा पनि दिँदछ।
But it did not bring new revelation to see Christ revealed through the Word of God.
तर यसले चाहिँ भनेदेखि नयाँ त्यो प्रकाश चाहिँ लिएर आउँदैन, होइन ख्रिस्टमा चाहिँ त्यो नयाँ प्रकाश लिएर आउँदैन।
It was an activation of the gifts and a revival of the Spirit in the church.
अनि यो चाहिँ भनेदेखि यो वरदानहरूको चाहिँ भनेदेखि एउटा एक्टिभेट भएको कुराहरू, क्रियाशील भएको कुराहरू हो। अनि यो चाहिँ यसले चाहिँ आत्मामा चाहिँ भनेदेखि एकदमै रिभाइभल भएको कुराहरू हो।
Where the church was then meant to receive the message of the ones who were sent by God,
अनि चर्चले चाहिँ भनेदेखि जब कोही मानिसहरूले चाहिँ परमेश्वरबाट पठाएको कुराहरू छ, कोही मानिसहरू होइन, परमेश्वरले चाहिँ कोही मानिसहरूलाई चर्चमा पठाएको कुरो छ भने,
those carrying the sound of a new season, the spirit of a new season,
अनि उनीहरूले चाहिँ भनेदेखि यो नयाँ मौसमको चाहिँ नयाँ आत्मा, यो नयाँ मौसममा चाहिँ भन के अरे यो नयाँ प्रकारको आत्मा, नयाँ मौसममा यो अब यो मौसममा चाहिँ नयाँ मौसमको आत्माहरू चाहिँ लिएर आएको हुन्छ।
Where people were meant to be shown the ways of God for the church to come to the place of sight and maturity and fruitfulness.
अनि यी मानिसहरूले चाहिँ भनेदेखि मण्डलीमा चाहिँ भनेदेखि होइन त्यो अन्धोपनबाट हटाउने, देख्ने कुरो लिएर आउने, अनि के अरे फ्रुटफुल फलदायीका कुराहरू लिएर आउने, अनि एउटा परिपक्वताका कुराहरू लिएर आउने काम गर्दछ।
There was very limited water in the saliva, in the spit.
अनि यो होइन हाम्रो र्यालबाट आउने कुराहरू अथवा थुकमा चाहिँ भनेदेखि थोरै मात्रामा चाहिँ पानी हुँदछ।
And to those who are truly hungry and thirsty, Jesus says, "Go and wash in the pool of Siloam."
अनि जो चाहिँ भनेदेखि वास्तवमा एकदमै साँच्चै नै उनीहरू चाहिँ तिर्खाएको छ भनेदेखि चाहिँ यसैले भन्नुहुन्छ, जाऊ सिलोममा गएर चाहिँ भनेदेखि धो।
And Siloam means to be sent.
अनि त्यो सिलोम भनेको चाहिँ भनेदेखि पठाइएको।
And this man obeyed the instruction to receive the teaching, the doctrine, the speakings of the sent ones. He washed his life in that water and his sight came back.
अनि यो मानिसले चाहिँ भनेदेखि त्यो पठाइएको मानिसद्वारा बोलिएको कुराहरूलाई चाहिँ उसले ग्रहण गरे, अनि जस अनुसार चाहिँ ऊ गए र त्यही कामहरू उसले गरे, अर्थात् उसले धोए र उसले चाहिँ भनेदेखि ऊ देख्ने भयो।
If you study how, as human beings, we are able to see things,
यदि हामी यसलाई अध्ययन गर्छौँ भनेदेखि मानिसहरू चाहिँ कसरी देख्न सक्ने हुन्छ भनेर,
we'll understand that sight doesn't happen in the natural eyes that we all have.
अनि हामीलाई थाहा हुन्छ कि यो जुन चाहिँ होइन यो हामीले देखिने कुरा, यो बाहिर देखिने कुराहरूले चाहिँ हेर्ने कुरा होइन।
But sight actually happens in the human brain.
वास्तवमा यो देखिने कुरो चाहिँ यो हाम्रो मानिसको दिमागमाबाट चाहिँ परिचालित भएको हुन्छ।
Light enters the cornea of the eye,
अनि यो आँखाको नानी अर्थात् यो रेसाहरूबाट चाहिँ भनेदेखि के भन्छ प्रकाशहरू छिर्दछ।
but the brain has to interpret the image, and that's what we need to see.
अनि यो हाम्रो दिमागले चाहिँ भनेदेखि त्यो चित्रलाई चाहिँ भनेदेखि ले परिभाषित गर्दछ।
So sometimes, or many times, people are not seeing, not because something is wrong with the eye, but something is wrong with the mind.
हामी कहिले कहिले होइन धेरै पटक पनि यो कुराहरू देख्दछौँ कि हाम्रो आँखाले चाहिँ भनेदेखि गलत गर्ने कुरो होइन, तर धेरै कुरो धेरै ठाउँमा चाहिँ हामीदेखि हाम्रो दिमागको कुराहरूले चाहिँ धेरै कुराहरू गलत गरेको हुन्छ।
And the emphasis, the main thing about the season is to bring a healing to our minds through the correct doctrine and the correct teaching that will transform the mind and bring sight back.
अनि यसको मतलब चाहिँ यो हो कि अब यतिखेर चाहिँ भनेदेखि विशेष गरिकन हाम्रो आँखालाई भन्दा नि वास्तवमा हाम्रो दिमागलाई चाहिँ भनेदेखि सही गर्नुपर्ने कुराहरू छ। अनि यसलाई चाहिँ भनेदेखि सही शिक्षाले होइन सही सैद्धान्तिक कुराहरूमा हामी स्थापित भयो भनेदेखि चाहिँ यसले चाहिँ हामीलाई चाहिँ भनेदेखि त्यो देख्न सक्ने प्रकाशको कुराहरू चाहिँ लिएर आउँदछ।
So we have come through the apostolic season. Many still choose to remain fixed there. They don't want to move on.
हामी यो एपोस्टोलिक सिजनमा हामी जसरी आउँदैछौँ भनेदेखि हामी अझै पनि धेरै कुराहरू छ जसलाई चाहिँ हामीले चाहिँ भनेदेखि ठिक गर्नुपर्ने कुराहरू, तर कतिपय ठाउँमा हामी ती कुराहरूलाई गर्न चाहँदैनौँ।
Sorry, not come through the apostolic, we have come through the charismatic season.
उहाँले भन्छ हामी एपोस्टोलिकबाट होइन, तर चाहिँ हामी त्यो क्यारिस्मेटिक होइन, त्यो आश्चर्यकर्म हेर्ने ठाउँबाट।
But if we don't migrate into the apostolic season, we are not going to have the picture of what God wants to do through the church.
अनि हामी चाहिँ यदि त्यो एपोस्टोलिक सिजनमा हामी चाहिँ बसाइ सर्दैन भनेदेखि चाहिँ परमेश्वरले जे कुराहरू चाहिँ मण्डलीले देखाउनु कुरा खोज्नु भएको छ त्यो कुराहरू चाहिँ हामीले देख्न सक्दैनौँ अथवा गर्न सक्दैनौँ।
People will say, but we all have Jesus, we all have the Bible, we all have the Holy Spirit. I don't need to listen to any particular sent one.
अनि मानिसहरूले भन्ने गर्दछ होइन, हामीसँग बाइबल छ, हामीसँग होइन चर्च छ, हामीसँग थुप्रै कुराहरू छ, तर म त्यो के अरे त्यो पठाएको व्यक्तिकोबाट होइन, जसलाई चाहिँ भने पठाएको छ विशेष गरी छान चुनेर त्यो व्यक्तिको सुनिरहनु मलाई आवश्यक छैन भन्दछ।
That everybody's doctrine is good, no doctrine is better than the other doctrine.
अनि सबैको सैद्धान्तिक कुराहरू होइन सबै ठिक छ, कुनै कुनै भन्दा कुनै पनि त्यसको भन्दा राम्रो भन्ने कुरो छैन।
But when Jesus put the clay in the man's eyes,
जसै येशू ख्रिस्टले चाहिँ भनेदेखि त्यो अन्धो मानिसको आँखामा चाहिँ भनेदेखि त्यो माटो लगाइदिनु भयो।
he created an irritation in the eyes of the man.
अनि यसले चाहिँ के भयो भने त्यो मानिसको आँखामा चाहिँ भनेदेखि एक प्रकारको होइन त्यसले दुःख दिन थाल्यो, दुख्न थाल्यो, इरिटेसन भयो।
Sometimes when it's windy, a grain of sand or dust flies into our eye.
अनि कहिले कहिले हामीलाई चाहिँ थाहा छ यो हावा चलेको बेलामा चाहिँ भनेदेखि हाम्रो आँखामा चाहिँ धुलोको कणहरू चाहिँ भनेदेखि आँखाभित्र छिर्दछ।
And you know how uncomfortable and painful that is.
अनि हामीलाई थाहा छ त्यतिखेर चाहिँ भनेदेखि कति गाह्रो हुन्छ, कति कष्ट हुन्छ हामीलाई।
Can you imagine somebody taking clay and rubbing it into both your eyes?
अनि तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ कसैले चाहिँ भनेदेखि त्यो माटो लिएर तपाईँलाई आँखामा यसरी दलिदियो भनेदेखि, तपाईँको दुइटै आँखामा दलिदियो भनेदेखि।
So the people who were enjoying the charismatic season came to a place where they started to feel uncomfortable. They started to experience the pains of the limitations of the season.
अब जो चाहिँ यो आश्चर्य कर्मको सिजनमा मान्छेहरू बसिरहेको छ भनेदेखि उनीहरूको लागि चाहिँ भनेदेखि यो चाहिँ एक प्रकारको दुःख दिने कुराहरू, अप्ठ्यारो भइरहेको कुराहरू होइन, गाह्रो कुराहरू चाहिँ उनीहरूले यो अवस्थामा अनुभव गर्न सक्दछ।
They became irritable and uncomfortable with what they were seeing going on in the charismatic church.
अनि तिनीहरू चाहिँ भनेदेखि होइन एकदमै अप्ठ्यारो होइन, उनीहरूलाई झिझो भइरहेको हुन्छ, के भइरहेको छ यो अवस्थामा भनेर।
And that discomfort in that location forced them to go and look for the pool of Siloam, because only that pool would be able to wash away that pain, that irritation, that discomfort.
अनि यो एक प्रकारको भनौँ न उसलाई चाहिँ गाह्रो अवस्थाले चाहिँ भनेदेखि के देखाउँछ भनेदेखि यसले चाहिँ बाध्य तुल्याउँदछ कि त्यो मानिसलाई चाहिँ गएर चाहिँ त्यो सेलोम तलाउमा गएर चाहिँ भनेदेखि आँखा धुनको निम्ति।
When I came to the Lord, I was 17, 18 years old.
जब म प्रभुमा आएँ, म चाहिँ भनेदेखि 17-18 वर्षको थिएँ।
I came to the Lord in the charismatic season.
म चाहिँ भनेदेखि यस्तै आश्चर्य कर्मको मौसममा रमाइरहेको मान्छे हो। अनि त्यो मौसमबाट चाहिँ म त्यो समयबाट चाहिँ आएको हुँ।
And I came from a Hindu background. I knew nothing about the Lord and the Word.
अनि म चाहिँ होइन हाम्रो हिन्दू ब्याकग्राउन्डबाट आएको, मलाई चाहिँ भनेदेखि यस प्रभुको वचनको बारेमा, उहाँको बारेमा केही पनि थाहा थिएन।
But after a year, 2 years, 3 years, as I started to grow,
जसै म 2 वर्ष 3 वर्ष गर्दै म जब बढ्न थालेँ,
after some years, I started to experience the pain in the church, the inaccuracies in the church, and how it was bringing frustration to certain people.
अनि केही समयपछि चाहिँ मैले अनुभव गर्न थालेँ कि मण्डलीमा चाहिँ भनेदेखि होइन केही कुरोहरू नमिलेको, भनौँ न, ठिक नभएको कुराहरू अनि जुन चाहिँ कुराहरूले मानिसहरूलाई गाह्रो बनाएको कुराहरू मैले देखेँ, त्यो अनुभव गरेँ।
I was young. I was the youth leader of the church.
म एकदमै जवान थिएँ, म चाहिँ भनेदेखि जवानको अगुवा थिएँ।
And I would be called sometimes into the council meeting where there were complaints about the young people.
अनि म चाहिँ कहिले कहिले चाहिँ भनेदेखि त्यो मिटिङमा आउनुपर्ने हुन्थ्यो कि त्यहाँ चाहिँ भनेदेखि अब होइन जवानहरूले अब कम्प्लेन गरिरहेको कुराहरू, गुनासो गरिरहेको कुराहरू थियो।
And I was so frustrated and broken concerning the attitude and the spirit of the so-called council members.
अनि त्यो होइन त्यो अब काउन्सिल मेम्बर भनौँ न, अब त्यो अब एउटा अहिले के भने मण्डलीको अब समूहलाई जसलाई चाहिँ मण्डलीलाई चलाउँदछ, उनीहरूले चाहिँ जुन प्रकारले चाहिँ उहाँलाई भनौँ न सुझाव सल्लाह दिनुहुन्थ्यो, त्यो कुराले गर्दा चाहिँ उहाँ चाहिँ अत्यन्तै दुखी हुनुहुन्थ्यो अनि एकदमै निरुत्साहित हुनुहुन्थ्यो।
And I was frustrated about many things that I would see happening.
अनि म चाहिँ त्यो थुप्रै कुराहरू त्यस ठाउँमा भइरहेको देखेकोलाई चाहिँ म चाहिँ एकदमै निरुत्साहित भइरहेको थिएँ।
But I didn't know there was a pool called Siloam.
मलाई थाहा थिएन कि त्यहाँ पनि एउटा यो सिलोम भनिने एउटा के अरे ताल छ, तलाउ छ।
I didn't know there was another place, another location for the church to shift to where all of these things would be removed.
अनि मलाई त्यो पनि थाहा थिएन कि मण्डली त्यस ठाउँबाट अर्को ठाउँमा जान सक्छ जहाँ चाहिँ भनेदेखि यी सबै कुराहरू चाहिँ भनेदेखि हटेर जाँदछ भनेर।
And there was a time when Dr. Ronnie and Dr. Segi had been friends for a long time.
अनि त्यहाँ एउटा यस्तो समय थियो, डाक्टर रोनी र डाक्टर सेगी चाहिँ भनेदेखि धेरै समयदेखि हामीसँग साथी हुनुहुन्थ्यो।
And Dr. Segi invited Dr. Ronnie to a conference that he was having in his church.
अनि डाक्टर सेगीले डाक्टर रोनीलाई चाहिँ भनेदेखि उहाँको मण्डलीमा चाहिँ भनेदेखि कार्यक्रम भइरहेको अवस्थामा बोलाउनु भयो।
And Dr. Ronnie asked me to also accompany him.
अनि डाक्टर रोनीले पनि मलाई बोलाउनु भयो कि उहाँ सँगसँगै जाउँ भनेर।
And as soon as it began and Dr. Segi started to speak,
अनि त्यसै गरी डाक्टर रोनीले चाहिँ भनेदेखि बोल्न सुरु गर्नुभयो।
as I heard the teaching and the speaking of Dr. Segi, I knew that I had found what I was yearning for.
अनि जसै अब डाक्टर रोनीले बोली, सरी, डाक्टर सेगीले बोलिरहनु भएको थियो, अनि त्यो कुरा मैले सुन्दै गर्दाखेरि मैले थाहा गरेँ कि जुन चाहिँ कुराहरू चाहिँ मैले चाहिँ भनेदेखि चाहना गरिरहेको थिएँ।
I heard a sound in the spirit that I had not heard before. It was the sound of an apostolic prophetic season.
अनि मैले चाहिँ भनेदेखि त्यो प्रकारको आत्मा होइन, जुन चाहिँ कुराहरू चाहिँ मैले त्योभन्दा अगाडि सुनेको थिएन, यो चाहिँ भनेदेखि आपोस्टोलिक यो आगमबाडीको सिजनको त्यो आवाजहरू चाहिँ मैले सुनिरहेको थिएँ।
I was listening to a much higher level of kingdom wisdom being declared.
अनि मैले चाहिँ भनेदेखि त्यो एकदमै माथिल्लो स्तरको परमेश्वरको राज्यको कुराहरू चाहिँ भनेदेखि त्यस ठाउँमा चाहिँ भनेदेखि घोषणा गरिरहेको कुराहरू सुनिरहेको थिएँ।
And in that one meeting, there was no turning back for me.
त्यो एउटा सभामा म उपस्थिति भएको कारणले चाहिँ त्यसको पछि चाहिँ भनेदेखि म चाहिँ भनेदेखि अब पछाडि फर्केर हेर्नुपर्ने अवस्था आएन।
Because once you wash in the pool of Siloam and your eyes are opened, you cannot close your eyes again.
अनि त्यो सिलोमको तलाउमा गएर तपाईँले भनौँ न अब त्यसलाई धुनुहुन्छ। अब त्यहाँ हामीले घटना देख्दै थियौँ जसले त्यो आँखा धोएको थियो, जब त्यो आँखा धुन बित्तिकै आँखा खोलेको थियो भनेदेखि अब आँखा बन्द गरिरहनु पर्ने आवश्यकता छैन।
And I have been continuing to wash in that same pool for all those years until now. It's more than 20 years.
अनि मैले चाहिँ भनेदेखि त्यसरी नै हरेक समयमा चाहिँ हरेक कुराहरू चाहिँ मैले चाहिँ त्यो सिलामको तालको पानीले चाहिँ भनेदेखि धोइरहेको छु। अनि अलमोस्ट 22-23 वर्ष भइसक्यो, अहिलेसम्म पनि म त्यो पानीले धोइरहेको छु ताकि मैले नयाँ कुराहरू देख्न सकौँ।
Because you have to do the washing for yourself. You cannot make somebody else do it to you.
अनि यो काम चाहिँ भनेदेखि हामी आफैले आफैलाई आफूले आफूले नै गर्नुपर्ने काम हो, ताकि त्यो धुने कुराहरू चाहिँ तपाईँले कसैलाई भनेर गर्न लाउनु चाहिँ हुन्न।
You have to continually dip your hands in the waters and cleanse your sight and change your thinking.
अनि तपाईँ आफैले आफ्नो हातले चाहिँ भनेदेखि पानी उघाएर तपाईँको आँखालाई धुनुहोस् र यो चाहिँ लगातार रूपमा गर्नुहोस्।
To be able to walk according to a new dimension on the earth.
अनि ताकि हामी चाहिँ भनेदेखि यस पृथ्वीमा नयाँ नौलो आयाममा, नयाँ स्तरमा चाहिँ हामी यस पृथ्वीमा हिँड्न सकौँ।
The dimension of being sent.
अनि यो चाहिँ के अरे पठाइएको व्यक्तिको चाहिँ भनेदेखि एउटा नौलो आयाम हो।
So the apostolic season began or finished what the charismatic season began.
Sorry, Pastor Sasan.
In the apostolic season, we received the sight that the charismatic season could not give us.
अनि हामीले चाहिँ भनेदेखि प्रेरितीय मौसममा चाहिँ जुन चाहिँ हामीले कुराहरू देख्न सक्यौँ भनेदेखि चाहिँ यो आश्चर्य कर्म गर्ने क्यारिस्मेटिक सिजनमा चाहिँ भनेदेखि जसले चाहिँ दिन सकेको थिएन।
Hallelujah.
Hallelujah.
So this lesson is all about sight.
अनि यो आजको शिक्षा चाहिँ भनेदेखि यो देखिने कुराहरू, हेर्ने कुराहरूको बारेमा थियो।
And our prayer is that we will receive new sight, greater levels of sight as we are studying this topic.
जसै हामी यो विषयलाई हामी पढ्दैछौँ भनेदेखि हामीलाई चाहिँ म प्रार्थना गर्दछु कि हामीलाई त्यो एकदमै नयाँ प्रकारले अलिक माथिल्लो स्तरबाट चाहिँ हाम्रो आँखाहरू खुलिन सकेको होस्।
The Lord bless you all. Thank you. Over to you, Gyan.
अनि परमेश्वरले हामी सबैलाई आशीर्वाद दिनुभएको होस्, आशिष दिनुभएको होस्। अनि बाँकीको समय म ज्ञानलाई दिन चाहन्छु।